नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कम्बाइन्ड मिन कसरी क्याल्कुलेट गर्ने भन्ने बारेमा चर्चा गर्नेछौँ। र कम्बाइन्ड मिन भनेको एक वा त्योभन्दा बढी मिनलाई जोड्ने भन्ने बुझिन्छ सिम्पल अर्थमा। र कम्बाइन्ड मिन निकाल्न हामी फर्मुलाको युज गर्छौँ। र कम्बाइन्ड मिन एक्स बार निकाल्न हामी n1 x1 bar plus n2 x2 bar divide by n1 plus n2 को युज गर्छौँ। यदि नम्बर अफ अब्जर्भेसन दुईवटा मात्र छ भने अथवा दुईवटा मात्र डेटा हामीलाई प्रोभाइड गरिएको छ भने, र त्योभन्दा बढी भयो भने यहाँ plus n3 x3 bar plus n3 गर्छौँ। यदि तिनवटा अब्जर्भेसन यसरी राख्ने हो भने, यसरी भयो भने। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ। यो प्रब्लममा हामीलाई दुईवटा मात्र डेटा प्रोभाइड गरिएको छ र त्यसकारण हामी यो फर्मुलाको युज गर्छौँ। र अब हामी सोल्युसनतिर जाउँ र यसमा हामीलाई के के दिएको छ त्यो गिभन इन्फर्मेसनलाई हामी लेख्छौँ। हामीलाई यहाँ मेल स्टाफको नम्बर, त्यसै गरी फिमेल स्टाफको नम्बर र उनीहरूले एक महिनामा कमाउने स्यालेरीको एभरेज 20,000 र 18,000 दिएको छ भने हामीलाई एभरेज मन्थली स्यालेरी निकाल्न पर्नेछ अथवा मिन निकाल्न पर्नेछ सबै स्टाफको, भनेको मेल र फिमेल दुवैको सँगै लिँदाखेरि उनीहरूको एभरेज मन्थली स्यालेरी कति हुन्छ भनेर यसरी कम्बाइन्ड मिन सोधिएको छ। र लेखौँ, हामीलाई के को दिएको छ यहाँ। Here average monthly salary of 10 male भनेको मेल लेखौँ, यता फिमेल लेखौँ र मेलको सङ्ख्या लेखौँ। यहाँ N1 भनेको 10 छ, फिमेलको सङ्ख्या हामी N2 ले रिप्रेजेन्ट गर्छौँ, त्यसको सङ्ख्या 5 छ। र त्यसै गरी एभरेज मेलको एभरेज x1 बार हामीलाई रुपिज 20,000 यसरी दिएको छ र x2 बार फिमेलको लागि उनीहरूको एभरेज स्यालेरी 18000 18,000 यसरी दिएको छ। अब हामीलाई कम्बाइन्ड मिन एक्स बार सोधेको छ क्वेसनले र अब हामी फर्मुलाको युज गर्छौँ। Now using the formula x bar is equals to n1 x1 bar plus n2 x2 bar divide by n1 plus n2। र हामीलाई यी सबै भ्यालुहरू यहाँ माथि हामीसँग प्रोभाइडेड छ र यही भ्यालुहरूलाई हामी यहाँ राख्छौँ। n1 को भ्यालु 10 छ इन्टु x1 बारको भ्यालु हामीसँग 20,000 छ प्लस n2 को भ्यालु हामीसँग 5 छ र यसको x2 बारको भ्यालु 18000 छ र डिभाइड बाई n1 को भ्यालु 10 छ र n2 को भ्यालु 5 छ। र यसलाई अब हामी क्यालकुलेटरमा यो भ्यालुहरूलाई थिच्ने हो भने यसबाट हामीले रुपिज 19333.33 चाहिँ average salary of both male staff and female staff पाउँछौँ। यो नै हाम्रो रिक्वायर्ड एन्सर हो, यो नै हाम्रो एभरेज, रिक्वायर्ड एभरेज हो, टोटल एभरेज हामीलाई चाहिएको एभरेज। र hence average salary of All staffs is rupees 19333.33। र यो नै हाम्रो रिक्वायर्ड एन्सर हो। एकदमै सजिलो छ, एकचोटि हेर्नु होला यसलाई ध्यान दिएर र कपीमा एक दुई पटक तपाईँहरूले गर्नुभयो भने यसको सबै खाले प्रब्लमहरू तपाईँले मिलाउन सक्नुहुन्छ र एकदमै सजिलो छ। जस्ट फर्मुला युज गर्न जान्नु पर्यो र त्यसै गरी गिभन कुराहरूलाई राम्रोसँग लेख्न जान्नु पर्यो र यसरी गर्ने बित्तिकै तपाईँहरूले यो हिसाब मजाले गर्न सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूबाट पनि। 2 मार्क्सको क्वेसन इन्टरनल एक्जाम अथवा बोर्ड एक्जाममा प्रायः जसो यो कम्बाइन्ड मिन निकाल्ने सोधि नै रहेको हुन्छ र यसलाई ध्यान दिएर कापीमा दुई पटक मजाले गर्नुहोला। एकदमै सजिलो छ, तपाईँले गर्नु पर्यो।